शाहिलजी, अनि यो यसलाई नि मखनालाई नि केहीले खाने जस्तो गाई भैँसी बाख्राहरूले खाने चाहिँ हुन्छ कि हुँदैन हो?
हजुर, केहीले खाँदैन, केहीले खाँदैन, केहीले।
यो केहीले खाँदैन।
काँडा छ, आफू त बोरा बाँधेर त्यो खाद मल गर्दा।
ए बोरा, खुट्टामा बोरा बाँधेर नघोचोस् भनेर है। दाना चाहिँ ठ्याक्कै कहाँ लाग्ने भन्ने कुरै बुझिनँ कि मैले अहिले।
त्यो फुलमै आउँछ नि त, यहाँ आउँछ, यत्रो यत्रो दाना आउँछ,
ए दाना चाहिँ यो फुलमै आउनुपर्ने।
अनि दाना आएर झुन्डिहाल्छ त्यहाँ।
ए उँधो झुन्डिन्छ, पानीभित्रै छिर्छ यो?
पानामुटी पानीभित्र छिर्छ, हिलोमा ठ्याक्कै ठेकिहाल्छ, हिलोमा बस्छ।
ए हिलोमा बस्छ तल गएर। अनि हामीले चाहिँ पछि जस्तो फुल यो एउटा बोटमा कतिवटा फुल फुल्छ लगभग?
त्यही 6-7वटा यस्तै।
यसको ठ्याक्कै यो काँडा पनि के साह्रो डरलाग्दो हुँदो रहेछ हौ।
पुरा काँडा, मुनि पनि काँडा हुन्छ, माथि पनि हुन्छ, रुखमै काँडा हुन्छ।
अनि पछि यो फल टिप्दा नि, यो फल टिप्दाखेरि चाहिँ यो पत्ताहरू सबै मर्छ, कुहिन्छ?
यो कुहिन्छ जम्मै, रुखै कुहिन्छ, पत्ता कुहिन्छ, पानी पानी हुन्छ मात्र।
120 बिघाको प्लट छ नि, यतिमा तपाईँले रोपेको नबिग्रेको थियो भने मजाले सबै फलेको थियो भने कति फल्थ्यो यसपालि?
कति फल्थ्यो फल्थ्यो नि, त्यो कुरै छोड्नु।
हुन्छ नि त एउटा अनुमान त।
हामी 10देखि 15 क्विन्टल हुन्छ जस्तो लाग्यो,
नमस्ते, म माझा घरे। आज म कचनकपल गाउँपालिकामा छु र तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, यहाँ चाहिँ करिब 112 बिघा जतिमा यो मखाना खेती गरिँदैछ। मखाना भन्ने कुरो के हो भन्ने कुरा त तपाईँ हाम्रो दैनिक भान्सामा धेरैजनाको भान्सामा यो पाकेको हुन्छ, तर हामीलाई थाहा हुँदैन वास्तविक यो के हो भन्ने कुरा। आज चाहिँ यो खेती नेपालमा गर्नुभएको मसँग एकजना शाहिलजी हुनुहुन्छ। अब तपाईँहरूलाई कस्तो लाग्न सक्छ भने उहाँले अलिकति प्रोनाउन्सिएसन उहाँको थोरै कमजोर होला हाम्रो नेपाली राष्ट्रिय भाषामा, तर के छ भने प्रविधि ल्याउनु भएको छ, काम गर्नुभएको छ, काम गर्ने जोस जाँगर देखाउनु भएको छ। तसर्थ तपाईँले यो भिडियो हेर्नुभयो भने चाहिँ सबै कुराहरू बुझ्न सक्नुहुन्छ, कसरी गर्ने के गर्ने भन्ने कुरा।
होइन?
नमस्ते, तपाईँको नाम र ठ्याक्कै दिनुहोस् न।
नमस्कार सर, मेरो घर त झापा गाउँपालिका हो, झापा गाउँपालिका वार्ड नम्बर 3 बस्ने शाहिल शेख।
हजुर।
शाहिल शेख यहाँ
तपाईँ अहिले यहाँ चाहिँ कहाँ हुनुहुन्छ? यो कुन ठाउँ हो?
यो कमल किचन होचो ठाउँ भन्न, कचल गाउँ,
कचन कपाल, नेपालको होचो ठाउँ। यो तपाईँको यतापट्टि देखिएको छ नि, यो के हो खास?
सबभन्दा नेपालको होचो ठाउँ। यो माखना खेती हो, माखन खेती हो, माखना खेती हो।
मखना खेती। ए कहिलेदेखि सुरु गर्नुहुँदैछ?
यो कुन महिनामा आएको थियो? धान काटेपछि,
धान काटेपछि सुरु गर्नुभयो।
धान काटेपछि
कति ठाउँमा छ यहाँ अहिले?
हामीले लगभग 112 बिघा जतिमा गरेको छौँ।
112 बिघा है।
यता 100 बिघामा जति भयो होला।
100 बिघा जति चाहिँ अहिले छ, अरू एक दुई चार बिघा मरे पनि।
मर यताउति गयो धेरै।
यो जस्तो नि अब हामी तपाईँको खेतीमा छौँ है, यो ठ्याक्कै यो चिज के हो भन्ने कुरा चाहिँ हामीले एउटा बोटै निकालेर देखाउन सकिन्छ?
हजुर,
बोटलाई पल्टाएर
बोट पल्टाएर, बोटमा त हुँदैन, बोटमा पल्टाएर के हेर्नुहुन्छ त?
केही हुँदैन? फल्ने कहाँ हो पछि, कस्तोमा फल्छ?
हुँदैन। ऊ फुल आउँदैछ, हेर्नु न फुलमा।
ए म त अघि यो नि शाहिलजी, यहाँ हेर्नु ल, अघि यसलाई चाहिँ यो चाहिँ म ठ्याक्कै त्यो कटर कसले खाएर कटरको फ्यालेछ भनेर फुल पुरा छ त यसको।
हजुर हजुर हजुर, होइन होइन, यहाँ फुल छ, फुल आउँछ यसमा, फुल आएर कि योमा अब फुल आउँदै गर्छ, एउटामा 6-7वटा फुल आउँछ, एउटा आउँछ झर्छ मुनि, त्यसमा फुलमा झर्छ अनि हिलोमा झर्छ।
हजुर।
हिलोमा झरेपछि यो कस्तो हुन्छ कि हिलोमा झरेपछि तपाईँको यो पछि फेरि यो कुहिन्छ जम्मै। अहिले त सबैमा काँडा छ, फुलमा पनि काँडा हुन्छ, बिउमा पनि काँडा हुन्छ, सबैमा काँडा छ।
यो सबै कुहिन्छ। हजुर।
अब यो कुहिएपछि यो मल पनि भयो, यो खेतको डिओपीको काम गर, यो सबै बिरुवा कुहिन्छ नि त, यो कुहिन्छ, नभए कहाँ छिर्नै सक्दैन नि त।
ए यहाँ भए जति सबै कुहिन्छ। ए त्यस्तो हुन्छ है। यो पत्तामा अहिले पुरा काँडा छ।
यो हात लगाएर हेर्नु न, एउटा पल्टाएर हेर्नु न पत्ता,
आमामामा, अनि छरर हुँदो रहेछ त काँडा त।
काँडा नि पुरा छ नि काँडा, हेर्नु न, सबै हरेक ठाउँमै काँडा हुन्छ यसको।
ए यसमा जस्तो अब यो धान काटेपछि भनेपछि तपाईँले मङ्सिरमा लाउनु भयो, मङ्सिर पुसमा।
त्यस त्यहाँदेखि जोताइ उतै चल्यो कि यहाँ चाहिँ
यो त पुरै पानी चाहिँ जमाएर राख्नुपर्ने छ नि त नि।
अहिले भर्खर 3 महिना भयो रोपेको।
रोपेको 3 महिना, 3 महिनामा फुल्नु थाल्यो हो।
यो यसरी यो फक्रेको छ नि, यो चाहिँ पात हो, यो चाहिँ यो फक्रेको पात, यो चाहिँ फुल।
यो पात हो, पात जम्मै पात हो।
ए अनि अहिले ठ्याक्कै कति 100 बिघा जति चाहिँ तपाईँसँग छ?
छ, मसँग छ।
यो सोच कसरी आयो हौ? झापा गाउँपालिका कामाटोलीको मान्छे कचन कवलमा यो ठाउँमा होइन?
यो सोच हाम्रो फुफू हुनुहुन्छ त्यो कलकत्तातिर, अनि उहाँहरू खेती यही गर्छ आज 20 वर्षदेखि।
ए कलकत्तामा यही खेती गर्नुहुँदैछ?
यही खेती गर्छ 20 वर्षदेखि। अनि मैले सोचेँ अब ऋण भयो धेरै, यताउति भयो, लकडाउनदेखि बिजनेस चलेन, ऋण भयो। अब ऋण भएपछि अब टेन्सन भयो। ऋण अहिले पनि छ, चेक कति भएको छ ऋण, चेक बाउन्स भयो के भयो, काम गर्दै गर्दै डुबेको छु जे काममा पनि।
काम गर्दा गर्दै
अब यो काम गर्दैछु, यसमा अब के हुन्छ उपरवाला
हुन्छ कि भन्ने आशा छ होइन?
आशा छ।
तपाईँ जन्मिनु चाहिँ कामाटोली जन्मिनु भयो?
होइन, म इन्डियामा जन्म भयो कि सानोमै आएको हामी।
ए सानोमा यता आउनुभयो, यता नेपालतिरै अहिले काम गर्नुहुँदैछ। अनि अब यहाँबाट त जानु सकिएला, लडिन्छ होला हौ, तलबाट जाउँ। अनि शाहिलजी, यो कति गहिरो छ लगभग यो ठाउँ?
हजुर छैन हो, धान रोपे जस्तै हो।
त्यति मात्रै हो?
यो झन् एक घुँडा घुँडा पानी भयो भने त एकदम दामी हुन्छ नि। यहाँ पानी अडाउन सकेको छैन नि त।
ए पानी अझै अडिएको भए चाहिँ राम्रो हुन्थ्यो है।
जत्रो पानी भयो त्यत्रै पत्ता माथि पत्ता आउँछ, यहाँ पानी नै देखिँदैन नि त।
ए सबै छोपेर।
यो सानो हो, अब यो अब हप्ता दिनमा यो पानी देखिँदैन।
यहाँ उ त्यो परको चाहिँ अलिक ठुलो हो, त्यो पर देखियो नि।
पानी देखिँदैन।
ए यो पालै पालो रोप्नु भएको छ यता?
यो पालो पालो रोपेको कि यहाँको धेरै भयो, धेरै नोक्सान भयो।
ए
त्यो 3 चोटिमा बल्ल यो भयो होइन, 3 चोटि रोपेँ नि त।
यतिको तिनचोटि रोप्दाखेरि यतिको छ जम्मा?
ए यहाँको कुन कहिले कुन यो स्प्रे हान्नुपर्छ, कुन यो लाग्छ दबाई लाग्छ, कुन खाद लाग्छ कुन बेलामा, यसमा फरक भएर 3 चोटि रोपेँ नि त। खर्च धेरै भयो, खर्च।
हजुर। ए तिनचोटि रोप्दा चाहिँ यतिको भयो। यो
अब सक्सेस भयो, माल थाहा भयो नि त यसमा के के लाग्छ कस्तो। यहाँ माटो यहाँको अनि इन्डियाको माटोमा फरक छ नि त, मिल्दैन।
मिल्दैन। अनि यसमा त औषधि यो विषादीहरू त टन्नै हान्नुपर्छ होला नि।
स्प्रे हानिराख्नुपर्छ नि त। ऊ हानिरहेको छ स्प्रे, हेर्नु त।
ए त्यो पर त्यो भाइलाई म यहाँबाट जुम गरेर तानेँ ल।
स्प्रे ल,
ए उहाँ पर भाइले हान्दैछ स्प्रे
स्प्रे हान्दैछ। यो किरा घाँसमा किरा जस्तो किरा बस्छ नि त, खाइदिन्छ।
यसमा।
ऊ पत्ता धुलो बना।
ए यो पत्ता जस्तो दुलो दुलो परेको छ नि यता, यो किराले खाएर यस्तो भएको हो?
किराले होइन, किराले। अनि मल हालेको यो डिओपी, अनि डिओपी पनि समस्या हो नि त नेपालमा।
ए डिएपी हाल्नु भएको छ?
नेपालमा महँगो पर्छ खेती, डबल खर्च इन्डियाभन्दा।
डबल खर्च। यो बिरुवा नि तपाईँले बिरुवा ल्याउनु भयो, यो तपाईँको यो 112 बिघामा लाउनलाई कति जति खर्च भयो शाहिलजी?
हजुर धेरै भयो सर, धेरै भयो, नसोध्नु।
हामी त्यहाँबाट छिरौँ कि यताबाट डिलडिल जाउँ? होइन यसो गरौँ न, यताबाट ऊ परसम्म देखाएर यता फर्किनुपर्छ ल। ए भनेपछि खर्च साह्रै धेरै भइसक्यो है।
ए यहाँ हेर्नु, यहाँ राम्रो कस्तो भएको छ, पानी देखिँदैन नि त।
ए यो चाहिँ राम्रो हो, यसो त पानी छैन बन्दा
अब यो कति मल हुन्छ नि।
यसमा,
धानमा त मल 3 वर्षसम्म हाल्नु पर्दैन।
यसमा हालेकोले। आमामामा, यसमा के के हाल्नुपर्छ मल चाहिँ?
मल त्यो डिओपी युरिया।
ए डिएपी र युरिया हाल्नुहुन्छ। अनि यो किरा मार्ने औषधि हाल्नु पर्यो, किरा मार्ने विषादी।
यो उतैदेखि आउँछ, यहाँ भेटिँदैन।
यहाँ यो
खाद त भेटेको छैन यहाँ नेपालमा, खाद छैन, डिओपी छैन, युरिया छैन, बिजोग छ।
बिजोग छ यो। यसको नि, यसको ठ्याक्कै यो काँडा पनि के साह्रो डरलाग्दो हुँदो रहेछ हौ।
पुरा काँडा, मुनि पानी काँडा हुन्छ, माथि पानी हुन्छ, रुखमै काँडा हुन्छ।
अनि पछि यो फल टिप्दा नि, यो फल टिप्दाखेरि चाहिँ यो पत्ताहरू सबै मर्छ, कुहिन्छ,
यो कुहिन्छ जम्मै, रुखै कुहिन्छ, पत्ता कुहिन्छ, पानी पानी हुन्छ माथि।
पानी पानी हुन्छ। अनि
त्यसमा छाक्नु पर्यो उठाएर, यस्तो हिलो जम्मा गरेर
त्यसमा छाँट्नु पर्यो।
त्यो उठाएर झाँक्नु पर्यो।
ए योभन्दा अगाडि चाहिँ के के गर्नुहुन्थ्यो तपाईँ
योभन्दा अगाडि त फर्निचर दोकान थियो, फर्निचर कामाटोलीमा।
कामाटोलीमै? ए कामाटोलीमा फर्निचर दोकान गरियो, अनि अहिले यता आएर यो मखाना खेतीमा लागियो। यहाँ त अनि लगानी त तपाईँको त डरलाग्दो होला जस्तो लाग्यो मलाई त
धेरै छ, जहिले 50 जना खट्दैछ, 50 जना हेर्नु भएन हजुर, 50 रोपेदेखि नै खट्दैछ।
आजभोलि। 50 जना दैनिक, 50 जना दैनिक चाहियो। ए अनि यो छ नि,
कमाउनु पर्यो, वन कमाउनु पर्यो, सबै गर्नु पर्यो, दबाई हान्नु पर्यो, अब चाहियो नि सबै। 50 जना।
यसमा झार चाहिँ आउँछ कि आउँदैन भित्रभित्र?
झार कति आउँछ आउँछ नि झार, यसमा सकेको नि त्यो झारले त सिद्धाएको। उता हेर्नु,
ए त्यो पर सबै झार पुरै चाहिँ नि यो निकाल्नु पर्यो है, यसलाई एकदम साफ
साफ राख्नु पर्यो एकदम साफ। अनि बिउ त त्यहाँ सानो सानो हुन्छ नि त, यत्रो यत्रो माखना अब त्यो सबै हिलोमा हुन्छ नि त, यस्तो त्यो हिलै बढाउनु पर्ने।
सोरेर हिलो सबै सोरेर निकाल्नु पर्यो होइन? अनि यत्रो आँट गर्नुभयो तपाईँहरूले है, अनि डर लागेन हौ एकैचोटि नेपालमा अब यो फल्छ कि फल्दैन, अनि एकैचोटि यत्रो आँट गर्दा?
एकैचोटि अब उताको मान्छेले कस्तो छ, ठुलो खेती नहुँदा आउँदैन, खर्च नि बढ्छ। एकचोटि आएपछि उनीहरूले 10,000 खर्च हुन्छ नि त, गाडी भाडा दुनियाँ छ आइरहेको छ। अनि 1-2 बिघामा त पोसाउँदैन नि त गरेर।
ए ए
यहाँबाट लाने पऱ्यो भने कसरी लाने त? अब त्यो 1-2 बिघा लग्यो भान्सार काट्नु पऱ्यो, त्यो पनि अनुमति दिन्छ कि दिँदैन के छ, लाइसेन्स चाहियो हामीले त। अहिले एक्सपोर्ट इम्पोर्टको दर्ता
अहिले के छ, तपाईँ प्रक्रियामा जानुभयो, दर्ता गर्नुभयो यो खेती?
छैन अहिले। सक्सेस गर्ने एकदम यो गरेर अनि मात्रै हिँड्ने क्या।
हुन्छ कि हुँदैन थाहा नै छैन।
किन अहिले जहीँ जाँदा खर्च हुन्छ नि दर्ता। यहाँदेखि हिँड्ने बित्तिकै पेट्रोल चाहियो तपाईँलाई, यो अब वार्डको सुपारिस निकाल्नु पऱ्यो, गाउँपालिका हिँड्नु पऱ्यो, खर्च त छ नि, जिल्लासम्म जानु पऱ्यो, खर्च छ नि। अहिले पैसा दिन दिनको 50,000 चाहिन्छ यसमा।
अहिले दिनको? आमामामा, यो तपाईँहरूको धेरै ठुलो लगानी देखेँ मैले। अनि के छ जस्तो नि शाहिलजी, अब
हेरौँ न कति यो त राम्रो छ, उनीहरू पास गरिसक्यो उताको मान्छे एकदम एक नम्बर भयो।
ए यो चाहिँ राम्रो भयो। ए सबैतिर यतिकै हुनुपर्ने, त्यो माथितिर चाहिँ धेरै पातलो भयो है।
यतिकै हुनु पर्नु होइन, त्यो त राम्रो छ। अब अरू अरू ठाउँमा घाँस भयो भने त कमाउनु सकेन नि त पैसा बिना, प्रत्येक दिन चाहिन्छ।
यो तपाईँहरूको सबै भाडा होला होइन?
केट यो जग्गा सबै ठिकामा छ।
यो जग्गा भाडा ठेक्का कति तिर्नुपर्छ वर्षको?
ए यहाँ अब हुन्छ त्यो यो एउटा फसल हुन्थ्यो धान मात्रै, त्यो पनि झार कति हुन्थ्यो हुन्थ्यो। अब यहाँ लियो नि मैले, कसैको 20 मन छ, कसैको 30 मन छ, कसैको 25 मन छ, 35 मन छ, सालियाना ठिका खेत हेरी हेरी लिँदैछु नि त।
हजुर। शाहिलजी यता आउनुहोस् त, मलाई एउटा कुरा,
तर पोसाएन, 25देखि यतै गर्नुपर्छ अनि मात्रै पोसाउँछ ठिका, नभए खर्च बढी भयो क्या।
नत्र गाह्रो भयो।
खर्च खेत बनाउनु पर्छ, लेभलिङ गर्नुपर्छ, ठुलो कित्ता बनाउनु पर्यो।
यो छ नि यसको, यो जरा हो, यो तलको।
होइन जरा त जरा उता हेराउँदैछु म, जाउँ न रुखे
ल त्यो एउटा निकालेर देखाउनु मिल्छ हामीले?
मिल्छ नि।
एउटा हेरौँ न आज ल, किनभने अब यो तपाईँको खेती नेपालमा अन्त कहीँ थियो कि थिएन यो कचन कबल भन्दा?
छैन छैन छैन, नेपालमा कहीँ छैन, कहीँ छैन।
कचन कबल भन्दा कहीँ छैन, यो तपाईँहरूले गर्नुहुँदैछ।
अरू कचल कमानमा अरू साथीहरू आएको छ कि हाम्रो, त्यही 2 बिघा 4 बिघा 1 बिघा गरेर गरेको छ, 5 बिघा
ए उनीहरूकोमा कतिको छ यो, कतिको हेर्नु भएको छ तपाईँले?
राम्रो भएको छ उनीहरूको पनि।
उनीहरूको अलिक सानो एरिया भएर हो,
सानो एरिया कम्ती भयो होइन,
उनीहरूलाई अब मलहरू बेलामा दिनु सकियो।
उनीहरू पनि 2 पल्ट 3 पल्ट रोप। हिजै त म हामीसँग त टन्नै छ नि त, हिजै त हामीसँग बिरुवा लिएर गएको।
ए अहिले पनि बिरुवा छ? ए
बिरुवा अहिले पनि जति कति जति पनि रोप्दा भयो, अहिले बिरुवा छ मसँग।
जस्तो यो भिडियो मैले सामाजिक सञ्जालमा हालेपछि त बिरुवा पनि माग्छ तपाईँसँग, छ दिन सकिन्छ
तर अब यो छ सकिन्छ।
यसलाई? अब तपाईँले एउटा कुरा भनिदिनु नि त मलाई, जस्तो यसलाई ठ्याक्कै ठाउँ कस्तो चाहियो, माटो कस्तो चाहियो सुरुमा?
माटो के ठाउँ हेराओस् न त मलाई लगेर म भनिदिन्छु न, हुन्छ कि हुँदैन।
हो ल ठिक छ, त्यसो भने अब म तपाईँलाई ठाउँ पनि हेराओस् होइन, कसैले रोप्छ भने।
यहाँ हेर्नु त कस्तो मजाले हेर्छ त्यो उता त खाली भयो।
यो खाली भयो है,
यहाँ 4वटा रुख राख्थ्यो, यहाँ एउटा, यहाँ एउटा, उहाँ एउटा, उहाँ एउटा।
यसमा यो घाटा भयो।
घाटा कति भयो भयो नि, घाटाको कुरै नगर्नु। 3 चोटि रोप्यो भने कस्तो हुन्छ। तर अब चाहिँ सक्सेस भयो, मिलो खाद मिलो, सबै थोक मिलो अब।
अब चाहिँ जस्तो अनि यसमा नि शाहिलजी 120 बिघाको प्लट छ नि, यतिमा तपाईँले रोपेको नबिग्रेको थियो भने मजाले सबै फलेको थियो भने कति फल्थ्यो यसपालि?
कति फल्थ्यो फल्थ्यो नि, त्यो कुरै छोड्नु।
हुन्छ नि त एउटा अनुमान त।
हामी 10देखि 15 क्विन्टल हुन्छ जस्तो लाग्यो
यो मखना
माखना।
खाँदै हुनुहुन्छ हो, घरमा सबै त खाँदै हुनुहुन्छ त, सबैको भान्सामा छैन र,
यो सबैको भान्सामा छ है, नचिनेको मात्रै।
नचिनेको मात्रै यहाँबाट हुन्छ भनेर।
ए यो अब विषादी हान्दै हुनुहुन्छ? मास्क लाउनु भएको भए हुन्थ्यो नि, मास्क गम्छाले बेर्नु न मुखमा, गम्छा से मुख बेरिए क्योंकि
के उता उता त्यो कित्तामा छ निकाल्नेवाला
होइन ठिक छ। यहाँ यो कस्तो छ यो हेर्न मिल्छ? अहिले भर्खर विषादी हानेको होला,
के होइन, यो भर्खर यो रोपेको।
ए भर्खर रोपेको हो यो चाहिँ? ए
ए अब यहाँ घेर छ नि त पानी, अब ठुलो ठुलो पत्ता हुन्छ, यसै यत्रै लगाउनु पर्यो यसरी।
यो भर्खर बिस्तारै सानो छ होइन? ए ल, यता पनि ऊ पर पनि सबै लाउनु हुँदैछ, बिचबिचमा चाहिँ अलिअलि घाँस आएछ है।
होइन पानी छ क्या त्यहाँ, यो सकेन क्या खर्च गर्न, जेसिबीले पुरा लगाउनु पर्यो। यो कमसेकम यति 3 फुट हाइट आली लगाएर एकतिर गऱ्यो भने पानी जहिले रहिराख्दा राम्रो, एक नम्बर हुन्छ खेती।
अन्तको पानी पनि पसेन।
अन्तको पस्दा पनि फरक परेन कि, तर यो कस्तो हुन्छ कि अब कहिले कहिले यस्तो हुन्छ दुलोबाट निस्किहाल्छ नि।
यत्रो ठाउँ छ।
दुलोबाट निस्क्यो भने एउटा किता सुख हो, फेरि त्यसलाई भर्न दिनभरि लाग्छ, गाह्रो भयो नि त। त्यसरी पानी नै चाहिन्छ।
एकदम गाह्रो भयो। कति वर्षको हुनुभयो तपाईँ?
मैले त 38-39 वर्षको भएछ।
38-39 वर्षको हुनुभयो।
यो टेन्सनले दाढी पाक्यो, फुल कपाल पाक्यो।
टेन्सनले है? होइन, अब यसपालि यसो हो नि त, नाफा कम्ती भयो भने पनि तपाईँलाई सिकाइ त भयो नि त, सिक्न त सिक्यो नि त नेपालमा।
हजुर भयो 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 भयो, रात दिन बिजनेस, एउटा फर्निचर बिजनेस न कम्ती कम्ती चल, अब यसमा सबैलाई गरेको छ जाउँ भनेर गरेको।
यो अहिले कतिजनाले गर्दै हुन्छ तपाईँहरू?
अहिले हामी दुईजना छु, थियो धेरैजना थियो कि यो गर्नेलाई, खोइ के मिलेन, अलिकति कुरोसँग यताउति भएन अनि गयो
अरू छोडेर जानुभयो
छोडेन भने दुईजना छौँ हामी।
अहिले तपाईँ अनि तपाईँको फुपू? ए के भन्नुहुन्छ फुपूहरू, बा लगानी डुब्ने हो कि नेपालमा भन्ने कुरो त छैन नि?
उनीहरू पनि अब बिजनेस भएको मान्छे हो, भ्याउँदैन आउन। अब उनीहरू पनि चाहिँ त घर अहिले यसपालि आगोमा हेरौँ के हुँदैछ, घर के के गर्नुहुन्छ हामी गरिदिन्छौँ।
यसपालि बिरुवा निकाल।
बिरुवा मात्रै होस्, अब भयो भने माल लान्छ, माल त हुन्छ होला, जति हुन्छ बिरुवा पनि हुन्छ, माल पनि हुन्छ।
हजुर। जस्तो तपाईँको अब यो एउटा प्लटमा छौँ हामी होइन, अब यहाँ निकै मजाले आएको छ यतिको, अनि त्यो माथितिरको प्लटमा पनि राम्रै आएको देखिएको थियो नि त।
त्यहाँ पनि योभन्दा राम्रो छ।
त्यही त, जस्तो अब तपाईँको यो अब 100 बिघा अहिले बाँकी छ भन्नुभयो, त्यति हुँदा त अनि फल्यो भने त राम्रै फल्ने रहेछ नि त।
फल्यो भने त फेरि भइहाल्यो नि, ऋण पानी तिरिन्छ, चैनले सुतिन्छ भने, नभए भने त कहाँ ऋण कहाँ तिरिन्छ त, गाह्रो भएन।
आनन्दै सुतिन्छ होइन?
दैनिक
गाह्रो भयो नि। अहिले दिनको कति खर्च छ अरे तपाईँको?
दिनको त 50,000 खर्च छ हौ। अब तपाईँ चप्पल माथि राख।
50,000? होइन, जाउँ जाउँ जाउँ, मेरो यो पानी छिर्दैन, यतिकोमा टेक्दा हुन्छ। अब म पनि उल्लु हो नि त, अब यस्तो चाहिँ पानी भएको ठाउँमा आउँदाखेरि जुत्ता लाएर आउने भनेपछि।
होइन यो अब यो हेर्दा त कस्तो दामी हुन्छ नि यो नेपालमा खेती आउँदा कि, यो तपाईँको नेपालमा खेती आउँदा कस्तो पैसावाला हुन्छ यो, कति महँगो बिक्दो रहेछ उनीहरू सब भयो नि त। नभए उहाँदेखि पैसा लगानी 200 बिघामा 2 करोड 3 करोड त्यसै त लागेको होइन, सबैमा बोर्डिङ गाडेको छ, बोर्डिङमा हालेको छ जम्मैको।
सबै ठाउँमा। ए अब पानी त 24 घन्टा पानी चाहियो।
अब मागेको छु एउटा त यो डिप बोरिङ मागेको छ, गाडिदिन्छ भनेर आज पनि फोन गरेको थियो, डकुमेन्ट्स तयार गर्नु भन्दैछ। अब त्यसमा पनि हिँड्दा के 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 चाहिन्छ, फोटोकपी गर, ये गर, त्यसमा पनि पैसा चाहिन्छ।
ए डिप बोरिङ कोसँग माग्नुभयो?
एकजना मान्छे कुदायो भने बाइकले पैसा चाहियो, गाह्रो भयो नि।
सबै थोक पैसा चाहियो। हजुर। अनि यो अब तपाईँको पाक्दाखेरि चाहिँ कहिले पाक्नुपर्छ, यो कहिले टिप्ने बेला हुन्छ?
यो त अब इन्डियातिर त तपाईँको अब भादोमै यो आषाढमै उठ्छ, उठिहाल्छ आषाढमा।
हजुर।
अनि यहाँ त अब लास्ट अलिक ढिलो भयो कि यो
यस
आषाढ साउनमै उठ्छ, यहाँ उता यता भादोमै उठ्छ होला, एक महिना ढिलो उठ्छ।
यतातिर भदौमा उठ्ला है। ए अब यो फलाउन त फलाइएला नेपालमा।
ए फुल हेर्नु न, फुल हेर्नु न, यहाँ छ आइसकेको।
हजुर। आहा कस्तो राम्रो फुल्यो है, राम्रो फुल फल्यो। जस्तो मैले अझै एउटा कुरो नबुझे शाहिलजी, तपाईँले मलाई ठ्याक्कै बुझाउनु, यतै फर्केर बुझाउनुहोस्।
के
अब यो फुल देखाएरै जस्तो यो फुल अहिले फुल्यो होइन, दाना चाहिँ ठ्याक्कै कहाँ लाग्ने भन्ने कुरै बुझिनँ क्या मैले अहिले।
फुल फुल त्यो फुलमै आउँछ नि त, यहाँ आउँछ, यो यत्रो यत्रो दाना आउँछ।
ए दाना चाहिँ यो फुलमै आउनुपर्ने?
अनि दाना आएर झुन्डिहाल्छ त्यहाँ।
ए उँधो झुन्डिन्छ, पानीभित्रै छिर्छ यो?
पानोमुटी पानीभित्र छिर्छ, हिलोमा ठ्याक्कै ठेकिहाल्छ, हिलोमा बस्छ।
ए हिलोमा बस्छ तल गएर। अनि हामीले चाहिँ पछि जस्तो फुल यो एउटा बोटमा कतिवटा फुल फुल्छ लगभग?
त्यही 6-7वटा यस्तै।
6-7वटा फुल्छ एउटा बोटमा? भनेपछि 6-7वटा फुल
त्यसमा अझै हुन्छ नि त, एउटामा 4-5वटा हुन्छ होला, 6वटा हुन्छ।
दाना। ए ए ए त्यसो हो खास चाहिँ। अनि जस्तो पछि अब तपाईँको यो सबै ए भइसकेको छ, लु जाउँ त दाना हेरौँ।
तपाईँलाई दाना पनि देखाइदिन्छु नि त। यहाँ होइन, हामीले त्यो बिउ ल्याएको नि त, त्यही दाना हो नि त।
ए हुन्छ ल। अनि ए
त्यो अझै छ नि 2-4 बोरा।
कुरो त्यसो हो, हामी यसो गरौँ, यहाँबाट यसो निस्केर ऊ परबाट यसो घुमौँ होला ल।
मैले कुन आलीमा पानी छैन भनेर, यही आलीमै छैन होला।
यही आलीमा छैन, पानी नभएकै आलीबाट जाउँ। ए यतापट्टि नयाँ बिउ नि यो फेरि।
होइन, त्यो यी किराले खायो नि त। यो अहिले स्प्रे गरेको, अब नयाँ पत्ता आउँछ, यो कुहिहाल्छ। यो पुराना पत्ता कुहिन्छ नि त, सुरु सुरुको पत्ता।
ए ए सबै कुहिन्छ?
सुरुको नयाँ नयाँ पत्ता आउँदैछ नि त, त्यो कुहिँदै जान्छ, यो मल हुँदै जान्छ खेत।
हजुर। यसमा यो काम गर्न चाहिँ गाह्रो हुने रहेछ नि त यो काँडाले त। अनि
काँडाले धेरै गाह्रो, हेर्नु न कस्तो गर्दैछ। त्यही भएर त जोन बढी खाँदैछ।
काँडा छ, अब काम गर्नु सक्दैन होइन।
अनि वनलाई अब दबाई हाल्यो भने डर छ, फेरि यो कति मिहिनेतले उगाएको अनि फेरि जान्छ होला यही।
ए केमा दबाई पऱ्यो भने डढ्छ अरे?
होइन, वनलाई दबाई स्प्रे हान्यो भने होइन, भरे यो पत्तामा पऱ्यो भने यही बिग्रियो भने त सकेन फेरि। त्यही भएर कमाउँदैछु क्या पुरा जङ्गल कमाउनै पर्छ अरे, इन्डियातिर कमाउँछ जम्मै।
ए ए ए ए ए भनेपछि जे होस् यो खेती फस्टायो भने चाहिँ नि एक बिघामा कति जति फल्छ होला यो अनुमान?
कति गाह्रो भएको छ थाहा छ यसको? किन यहाँ बिउ ल्याएको उता बङ्गालबाट ल्याउँदा बिउ यहाँ दिएन। भन्सार गयो, भन्सारमा दुनियाँ थोक कागज मागेर दिमाग खराब भयो। यहाँ त 10 लाख 20 लाख खर्च गरिसके, लेबलिङ गरेर पानी छोडिसके, अनि दिएन।
हैरान छ।
पछि अब यतैदेखि ल्याएको, थोरै थोरै ल्याउनु भनेर यति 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 ल्याएर रोप्यो। अब हिलो भइसक्यो, टाइम पनि छैन, के गर्नु, यता पनि दिएन। अब फेरि दर्ता सर्ता गऱ्यो, खर्च हुन्छ। अनि यहाँ देखेर सामानै भएन, 3 चोटि भयो नि त रोपेको, अब चाहिँ भयो कन्फर्म।
अब चाहिँ आगोदेखि चाहिँ अब एकैचोटिमा हुन्छ कि आगो रोप्नुपर्छ पर्दैन अब यो ठाउँमा?
पर्दैन पर्दैन, यहाँ रोप्नु आफै हुन्छ।
आफै उम्रिन्छ अब।
हामी दुईवटा खेती गर्ने खोजेको नि त यसमा।
ए कस्तो दुईवटा खेती भन्नाले?
त्यो के भन्छ हौ, हामी त सोर्सो भन्छ, तोडा हुन्छ कि तोरी हुन्छ, तोरी तोरी छोड्ने हो क्या त्यसमा।
तोरी। यो पानी सुकेपछि
यो नि सामान निकाल्ने, अनि निकालेर यो यसको जोतेर होइन, त्यो हिलोमै यो तोरी छोडिदिने।
यसलाई जोतेर हुन्छ।
अनि हिलो सुक्दा सुक्दा यत्रो भइहाल्छ, 2 महिनामा 3 महिनामा निस्किहाल्छ त्यो। अनि हाल जोतेर पानी छोडिदिने।
अनि यसमा नि, यसमा शाहिलजी मलाई एउटा कुरा लागेको हो, जस्तो तपाईँले यो हाल्नुभयो, यो भनेको भदौ के अरे तपाईँले ठ्याक्कै मङ्सिर पुसतिर रोप्नुभयो होइन, त्यति बेला माछा हाले भए हुन्थ्यो होला नि त। माछा हुँदैन यसमा?
माछा छ यसमा, त्यो जङ्गली माछा छ,
अहिले पनि छ? हजुर,
माछा छोड्दा पनि हुन्छ।
माछा छोड्दा हुन्छ है हुन चाहिँ। ए
माछा छ त, जङ्गली माछा छ, धेरै छ नि, बच्चा दिएको छ।
यसमा जस्तो माछा हामीले पालेको भए नि हुन त हुने रहेछ नि त होइन
किन माछा मर्दा त माछा किन हुन्थ्यो, टन्नै माछा छ।
यसमा?
सानो सानो माछा, लोकल माछा छ कि।
ए हजुर। अनि अब यो चाहिँ यो कहिले
ऊ हेर्नु त, घर बनाउनु सकेको छैन बस्ने, त्यो टिन किन्न सकेको छैन, के गर्नु।
ए त्यो तपाईँहरूले बनाउँदै गर्नुभएको?
यो खेतीमा यति पैसा लाग्यो, 3 पल्ट भयो नि त।
भइभरको पैसा सबै यहीँ हालियो होइन?
एकपल्टको जग्गा 3 पल्ट खर्च आयो भने यस्तो महँगो खेती कस्तो हुन्छ।
खर्च कति भयो होइन यो पानी?
यहाँ भयो भने कि अब यहाँ फ्याक्ट्री बसाउनु पर्ने, फ्याक्ट्री
यसको यो फ्याक्ट्री बसाउन कति पैसा चाहिन्छ
धेरै चाहिँदैन, 20 लाख हुँदा पुग्छ।
यसलाई त्यो प्रशोधन गर्नलाई, यसलाई निकाल्नलाई
फुटाउनेलाई निकालेर फुटाउने यहीँ वितरण गर्ने नेपालमा बढी महँगो छ नि त इन्डियाबाट।
नेपालमा? यो इन्डियामा अहिले किलोको कसरी छ यो
उहाँ इन्डियाको खोइ 1100 1200 1000 800 अहिले त 700 कि 800 छ कि किलो, 80,000 क्विन्टल भयो।
भारू? यसमा नेपालमा कति छ किलोको?
नेपालमा त त्यसको डबल जोड्नु न।
त्यसको डबल है। यी फलाउन सके त हुन्छ नि होइन?
फल त फलिहाल्यो नि, यहाँ टन्नै छ नि त, सबै भेला परेर यहीँ तयार गऱ्यो भने फ्याक्ट्रीमा गऱ्यो भने त कति हुन्छ, निकै भयो।
निकै हुने भयो
यो नेपालले जति तपाईँको यो कमसेकम अहिले गयो भने 3000देखि 3500 केजी छ यहाँ।
यहाँ। अब
खुद्रा मार्केट बेच्छ।
यो ठिक छ, म तपाईँको यो भिडियो सामाजिक सञ्जालमा हाल्छु, युट्युबमा फेसबुकमा हाल्छु होइन। युट्युबमा फेसबुकमा हालेपछि अब यो तपाईँहरूले गरेको नयाँ खेती धेरैजनालाई चासो पनि छ नि त, यो के हो भन्ने कुरो
कति आउँछ आउँछ, कहाँदेखि आउँछ त्यो उता काठमाडौँदेखि पनि अस्ति आएको थियो, को को हेरेर गएको आइरहेको छ दिनमा।
हेर्नलाई।
यो खेती महँगो खेती हो नि त, यो भयो भने त यो धानमा कोही केही गर्नै पर्दैन, यो खेतले पनि राम्रो हो नि त, मलको काम गरो।
यसैको पत्ताहरू सबै मल,
कति पत्ता आउँछ उता हेर्नु नि तपाईँले, डबल पत्ता कुहिरहेको छ, कुहिरहेको छ, त्यसमै मल भयो नि त यो।
यो पत्ता डाँठ त कुहिरहेछ सबै। ए तपाईँको मोबाइल नम्बर पनि भनिदिनु न, अब कसैलाई चाहिँ चाहियो, तपाईँसँग कुरा गर्नु पर्यो, खेती गर्न बुझ्नु पर्यो भने त अब तपाईँले जानकारी पनि दिनु पर्यो। अब कोही हेर्न आउनुहुन्छ होला यहाँ होइन, हेर्न आउनेलाई पनि तपाईँले भनिदिनु पर्यो। अनि त्यो हुँदा नम्बर हजुर,
9824004098।
ट्याक्क कल गर्दा शाहिललाई भेटियो।
अब फोन उठेन भने त मेसेज गर्दा हुन्छ, हामी यहाँबाट यसो
मेसेज गर्दा हुन्छ, फलानु ठाउँबाट चाहिँ म हो भनेर गर्दाखेरि तपाईँले रिप्लाई पनि दिनु, पछि चाहिँ कल ब्याक गर्नुहुन्छ।
फोन गर्छ, फोन गरिहाल्छु म।
जस्तो यो विषयको लागि मैले यसरी
यही विषयको भयो भने त फोन उठ्छ। अब धेरै ऋण भयो नि सर, के गर्नु, तनाव छ नि।
तनाव छ।
अब यो समय आएपछि दिने, सबले खाँदैन एक रुपियाँ, कहीँ खाँदैन कसैको एक रुपियाँ।
अहिले घुमाउनलाई अलिक समस्या भयो।
यो अहिले समस्या भयो नि त। अब दिनको यहाँ चाहिन्छ, यो त बचाउनु पऱ्यो न त सिद्धिन्छ नि म।
अहिले तपाईँको महिनामा कति हजार खर्च हुँदैछ यहाँ, कति लाख हुँदैछ?
अब 50,000को दिन चाहिन्छ हौ अहिले।
दिनको 50,000 भनेपछि महिनाको 15 लाख रुपियाँ
महिनाको 15देखि 20 लाख रुपियाँ चाहिन्छ।
त्यति चाहिँ अहिले खर्च भइरहेछ।
जोनलाई चाहिन्छ, खादलाई चाहिन्छ, मललाई चाहिन्छ। दैनिक 50 जना खट्यो भने कति लाग्छ पैसा त, जोड्नु न।
यो अब यो सानो टाउकोमा कति तनाव लिनुपर्ने है
त्यो नाम लिनु परेन,
होइन। तर यस्तो शाहिलजी, तपाईँलाई म किन पनि हौसला दिन्छु भने नि, तपाईँ चाहिँ नेपालमा केही गर्नुपर्छ, नेपालमै उत्पादन गर्नुपर्छ, नेपालमै यसको चाहिँ बजार खोज्नुपर्छ, नेपालमा चाहिने मान्छेहरूलाई चाहिँ दिनुपर्छ।
डुबी चाहिएको। हजुर खोजिदिनु न। अब यो टाइम आउँदैछ, म एक महिनामा यहीँ फुटाए, यो 2 महिनापछि निस्किन्छ यो माल होइन, यहीँ धेरै हामी दिन्छौँ नि त लगानी।
तपाईँलाई म नम्बर दिन्छु, सुन्नुहोस्, मेरो नम्बर दिन्छु।
म
यो ठ्याक्क जुन दिन तपाईँले टिप्नुहुन्छ नि, यो टिप्ने बेला मलाई कल गर्नुहोस्।
टिप्ने बेलामा टिपेर हामी त पहिले यो प्रक्रियामा ल्याउँछ, त्यतिखेर बसाउने यो गर्ने योजनामा नबस्नु। अब हामीले हालिसक्यो नि त यहाँ 2-3 करोड ल्याओस्। अब मसँग सिद्धियो नि टाइम, कमसेकम ल्याओस् यहाँ 20 लाख इन्भेस्ट गरोस्, घर सर बनाओस्। त्यही दरभङ्गादेखि मान्छे आउँछ फुटाउन, दरभङ्गा वहीँ पाइन्छ मान्छे यसको न, यताकोलाई कोही जान्दैन।
फुटाउनलाई यताकोले जान्दैन।
वहीँदेखि मान्छे ल्याएर उनीहरू एडभान्स लिन्छ, 2-4 लाख रुपियाँ मात्रै आउँछ, त्यसै आउँदैन।
ए ए ए
उनीहरूको पनि टिम टिम हुन्छ फुटाउन।
ठिक छ, अब यो भिडियो मैले हाल्छु।
तपाईँलाई म एउटा भिडियो देखाइदिन्छु कि अहिले हेर्नु न कसरी हाल्छ, कति मान्छे लाग्छ, कतिजना फुटाउँछ। एउटा दुईवटा तिनवटा चार पाँचवटा त यस्तो तावा लाग्छ यहाँ, फर्स्ट सेकेन्ड थर्ड सार्दै सार्दै गएर फेरि उहाँ काठले हिर्काएर फुटाउने हो नि त।
दिगदारी छ है। हुन्छ, ठिक छ, त्यो पछि यसो गरौँ न शाहिलजी, तपाईँले जस्तो अब तपाईँको कुरा अहिले मैले यहीँ राखेकै छु, सबै कुरो तपाईँ जति बोल्नु भएको छ नि सबै यहाँ छ होइन।
कोही बिरुवा चाहियो भने छ मसँग, जति कि जग्गा पनि दिँदा हुन्छ, त्यस्तो राम्रो जग्गा। जग्गा पनि दिँदा हुन्छ मलाई ठिकामा गरेर होइन, राम्रो जग्गा छ भने त्यस्तो जग्गा पनि दिँदा हुन्छ। कहीँ चिप्लो माटो, चिप्लो माटो चाहिन्छ एकचोटि।
माटो कस्तो चाहियो भन्नुभयो अघि तपाईँ? चिप्लो कालो,
म जुन माटोमा पनि हुन्छ होला कि, पानी जम्नु पर्यो नि त, पानी त रहिराख्नु पर्यो नि त।
पानी जम्नु पर्यो।
अब बालुवा माटोमा त हुँदैन, पानी लगाएर कहाँ हुन्छ त, त्यस्तो हुँदैन।
पानी त कति लाउनु हो, गइहाल्छ। ए भनेपछि तपाईँको चिप्लो पानी जम्ने माटो, चिम्ट्या माटो त्यो भएन। कालो चाहियो,
इँटमा लाग्ने माटो चाहियो, भइहाल्यो नि।
कालो रातो माटो कस्तो?
खोइ कालो रातो अब उनीहरू त यही माटो आयो देख्यो।
जे होस् पानी जम्न पर्यो, पानी जम्न पर्यो है।
त्यो पोखरीहरू पनि हुन्छ, तर यो अलिकति रोपेर फेरि कहाँ लानु, के गर्नु त?
त्यो पनि हो, फेरि धेरै रोप्दाखेरि चाहिँ त्यो।
भाडा छ यति लानु पर्यो। यहाँ हुँदा भाडाको पैसाले यहाँ फ्याक्ट्री बसिरहेछ, थाहा छ?
ठिक छ होइन, यो चाहिँ भिडियो बनाइसकेपछि पख्नुहोस् न एकछिन यहाँ कुरा गरौँ।
यो भिडियो चाहिँ अब हामीले बनाएर सामाजिक सञ्जालमा हालिसकेपछि अब धेरैजनाले चाहिँ हेर्छ पनि होइन, धेरैजनालाई चासो हुन्छ नि त, चासो हुन्छ, हेर्छ। त्यस पछाडि अब तपाईँले अघि भन्नुभएको कुराहरू पनि यहीँ रहन्छ, सबैले सुन्छ होइन। तपाईँले नम्बर दिनुभएको छ, तपाईँको नम्बरमा सम्पर्क पनि गर्छ मान्छेले होइन।
होइन, अब पराई फोन किन उठ्दैन कि ऋण छ, ऋण भएपछि टेन्सन हुन्छ, कति चेक बाउन्स भएको छ, के भएको छ, टेन्सन छ नि त।
कतिलाई ढाँट्नु,
कतिलाई ढाँट्नु, चेक बाउन्स भएको छ, चेक दिएको थियो, काम गरेको, त्यस्तै इएमआई पऱ्यो यताउति, लकडाउनदेखि डुबेको नि त, न त टेन्सनै थिएन मलाई पनि। बिजनेस फर्निचर ठुलो थियो, अनि फेरि जग्गा जमिनको पनि अलिअलि किनबेच गर्थेँ, अरू के दुनियाँ दिवाना भयो, सिद्धियो।
लकडाउनले अलि बिगारो। तर तपाईँको अब यो चाहिँ
नभए झापा गाउँपालिका घर बसेको घर मेरै हो। अब त्यो अलिक पैसा ऋण लिएको छु त्योसँग म। त्यो झापा गाउँपालिका बसेको घर हो, झापा गाउँपालिका बसेको घर पहिलेको।
तर शाहिलजी, अब यसपालि अब यति खेती छ तपाईँको, पक्कै यसपालि साउ त पक्कै उठ्छ नि यसले, साउ घाटा त हुँदैन नि यसमा,
ऋण भयो क्या, कसरी उकास्नु भनेर टेन्सन भएन त त्यतिमै गइहाल्छ। घाटा हुँदैन, घाटा हुँदैन, घाटा के को हुन्छ घाटा।
घाटा हुँदैन, केही नाफा हुन्छ। अब ठिक छ, यो तपाईँको बिरुवा भोलि चाहिँ तपाईँले खेती अन्यत्र विस्तार गर्नुहुन्छ, अरू अरू मान्छेलाई पनि भनौँला होइन, अरू अरू साथीभाइले पनि।
रोप्न सक्नुहुन्छ छ त्यसमा, बुझ्नु न। त्यो नभए त्यहाँ इन्डियाको मान्छे मेरो फुपूको छोरा होस्, चाहिँ जसको जो पनि हो होइन, आफ्नो मान्छे लिङ्क लगाएर आएको नभई जसको जग्गा हुँदा पनि, तपाईँको जग्गा हुँदा पनि त्यत्तिकै इन्भेस्ट गर्दैन त, गर्छ त?
गर्दैन, त्यतिकै त किन गर्थ्यो।
उनीहरू पनि त गर नि त।
अनि शाहिलजी, यसमा मल चाहिँ कतिचोटि हालिसक्नुभयो अहिलेसम्म?
हजुर, मल त 2-3 चोटि पो हाल्नुपर्छ त।
2-3 चोटि हाल्नुपर्छ है। एक कट्ठालाई अथवा एक बिघालाई कति बोरा जाँदो रहेछ हिसाब गर्नुभयो?
अहिले तपाईँले त मल चाहिँदो रहेछ नि त, त्यो नेपालको बिघामा होइन, त्यो 2 बोरा डिओपी, 1.5 बोरा युरियाको दरले लाग्छ। अनि अरू अरू दबाई त्यसमा मिलाइदिनुपर्छ।
यसमा
त्यो पत्ताले, पत्ता हुन्छ नि त, यहाँ हेर्नु न पत्ता छेकिसक्यो,
ए भनेपछि
अनि पत्ता माथि नै हाल्नु पर्यो। माथि हाल्यो भने यो पुराना पत्ता सबै कुहिन्छ, कुहेर मल त्यसमा भइहाल्छ, चिसो हुन्छ।
ए हजुर
अनि कुहेपछि यो पत्ता ठाउँ त छैन, मल झर्छ कहाँ? यहाँ हाल्यो भने त सबै माथि। यो दुलो दुलो धेर त छ नि, त्यो त मल झारेको नि त।
हजुर। ए यो मल झारेको ठाउँ हो? ए मल पत्ताको माथि जान्छ, मुनि त झार्नु पर्यो। ए आफै जान्छ कुहेर।
आफै जान्छ कुहेर।
ए ऊ तल मल हालेको हो।
त्यहाँ मल हाल्दैछ हेर्नु न, चालु छ काम।
ए तपाईँको अनि खर्च चाहिँ निकै धेरै आउने रहेछ, ठाउँ पनि निकै ठुलो छ होइन?
ऊ उहाँ जुम गरेर हेर्नु न।
अब यो तपाईँले नेपालमा चाहिँ अब सुरुवात गर्नुभएको छ, तपाईँ जस्तै अब दुई चारजना साथीहरूले चाहिँ कचन कपालमै सुरुवात गर्नुभएको रहेछ होइन? अन्यत्र पनि अब यस्तो ठाउँ हेरेर चाहिँ
आओस् न नेपालको मान्छे, बाहिर किन जाने, यही खेती गरोस् न, त्यति लगाएर जसको 5 लाख छ त्यो 3 बिघा गरोस्, त्यसमा भइहाल्छ नि विदेशको कमाइ।
किन जानु पर्यो होइन?
हामी दिन्छु, बिउ पनि दिन्छु, सिकाउँछु भने उसको जग्गामा गरोस् न, फाइदा लियोस् न, थाहा भइहाल्छ नि। हामीले यहाँ गरेको यो गरेको रेट छ गर्दा जाँदा त थाहा हुन्छ नि मान्छेले।
शाहिलजी, अनि यो यसलाई नि मखनालाई नि केहीले खाने जस्तो गाई भैँसी बाख्राहरूले खाने चाहिँ हुन्छ कि हुँदैन हो?
हजुर, केहीले खाँदैन, केहीले खाँदैन, केहीले काँडा छ, आफू त बोरा बाँधेर त्यो भन्छ खाद मल गर्दा।
यो केहीले खाँदैन। ए बोरा, खुट्टामा बोरा बाँधेर नघोचोस् भनेर है?
यो कुहिएपछि फेरि सबै मल हुन्छ, केही हुँदैन, केही रहँदैन, एउटा सबै कुहिन्छ, खालि फल मात्रै त्यो मुनि झरेको हुन्छ,
ए यहाँ फत्याक फितिक कुहिन्छ। ए यसमा एउटा कुरा मलाई समस्या लाग्यो, यो सर्प हुन्छ कि हुँदैन भित्र?
केही हुँदैन। माछा हुन्छ कि सर्फ यहाँ भित्र छिरेर ऊ त टाको उठाउनै सक्दैन।
काँडाले सकिजान्छ होइन?
सानो सानो माछा हुन्छ कि, माछा त टन्नै हुन्छ फेरि,
हजुर, माछा चाहिँ टन्नै हुन्छ है। अब यो खेती तपाईँसँग चाहिँ कोही नयाँ मान्छे जोडिनु भयो भने यो खेती बढाउने विचार छ अझै?
लोकल माछा। विचार छ नि, जति आउँछ न यसपालि त अब म मान्छे अब अरू अरू त्यहाँबाट ठुलो ठुलो मान्छेहरू ल्याउनु पऱ्यो कि, यहाँ त अझै 200 400 500 1000 बिघा जतिमा यसपालि गर्ने विचार छ नि।
झ्याप्पै। ए ल ठिक छ, ठिक छ। सायद
हजारौँ बिघा हुन्छ खेती, खेती मिलाएर दियोस् ठिक। अब हामी लिने 5 वर्षको लागि, एउटा रेटमा 5 वर्ष, किन जग्गा बनाउनु पर्छ नि त यो।
5 वर्षको लागि हजुर।
अब यसपालि यो जेसीबीले सब बान्नुपर्छ सबै, कति खर्च छ यो आली भएन क्या यसको लागि, धेरै सानो, यस्तो बाइक कुद्ने आली हुनु पर्यो चारतिर।
अलि सानो भयो, पानी चुहियो नि त यहाँ त सबै।
पानी त अब अरूतिर गइहाल्छ, सबै जेसीबीले हाल्नु पर्यो नि त।
जेसीबीले हालेर यो तपाईँले हालेको मल चाहिँ यी भित्र रहनु पर्यो, बग्नु पनि भएन।
पानी मल भित्रै होस् क्या, कुइस क्या। अब कसैको सानो सिमाना छ भने हामी यस्तो बारिदिन्छु नि त मेन मेन ठाउँ यसरी, अनि त्यो आली होचो बनाइदिन्छु, त्यसको माथि बराबर पानी हुन्छ, अनि घाँस उगिँदैन।
हजुर। ए ए
घाँसले धेरै टेन्सन दिएको त, त्यही भएर त घाँस हुँदैछ पानी निस्केर।
ल ठिक छ, ठिक छ शाहिलजी, एकदम ठिक छ। अनि तपाईँलाई मैले सोध्नु खोजेको, ला बाछो पो गयो त हौ, ला उतै छिरो अब।
हे माछा छोडिदिन्छ यहाँको मान्छे कस्तो छ, गाई बाछा वस्तु छोडिदिन्छ, यसमा केही नजाने पर्ने।
अनि तपाईँ अघि लाइसेन्सको कुरा गर्नुहुँदै थियो होइन, यो जस्तो अब लाइसेन्स त यस्तो होला नि त शाहिलजी, फेरि अब दर्ताहरू चाहिँ गरिसके पछाडि
हजुर
तपाईँले चाहिँ दर्ता सर्ता गरिसके पछाडि चाहिँ लाइसेन्सको कुरा हुने हो कि, त्यो कुरो यसो बुझ्नु न एकचोटि।
होइन, अब मैले त्यो फल कतिको हुन्छ के हुन्छ भनेर, अनि पैसा पनि छैन, पैसा पनि छैन अहिले। लाइसेन्सले कुद्नु पऱ्यो नि त, मान्छे राख्नु पऱ्यो, कुद्नु पऱ्यो। एउटा बाइक चल्दा 1000 रुपियाँ जान्छ दिनमा उसको रहेछ।
एकचोटि।
यहाँ त जोन खटाउनु गाह्रो भइरहेछ।
हजुर।
हेर्नु न, जहीँ पनि जोन खाट्छ। अहिले यहीँ कतिजना, 4-5 जना देख्नुहुन्छ, 6 जना।
त्यही त, पर पर सबै आफ्नो आफ्नो काम गरिरहनु भएको छ।
को खाद हाल्दैछ, को वन कमाउँदैछ, को के गर्दैछ, को के गर्दैछ, स्प्रे हान्दैछ, धेरै कुरा।
हजुर हुन्छ शाहिलजी, अब यो तपाईँसँग बोलेको कुरा चाहिँ म जस्ताको तस्तै तपाईँको ठ्याक्कै चाहिँ सामाजिक सञ्जालमा राख्छु होइन।
उता जाउँ न, खाद हालेको। त्यही त लाइसेन्स हामीले त्यो कस्तो हुन्छ, सजिलो बनोस् हाम्रो छिटो। यो अब यो माल यहाँ फेरि 5 रुपियाँ किलो पनि होइन यहाँ राख्यो भने त।
यहाँ काम छैन,
अब उता गयो भने लाख रुपियाँ क्विन्टल। अब यहाँ फुटाउन सकेन भने अब फुटाउन सक्दा त यहीँ फेरि बिक्री छ टन्नै।
गाह्रो छ, यही नै
यहीँ तपाईँको यहीँ जहाँ रोपेको छ यहाँदेखि 5 किलोमिटर दूरमा दोकानमा जानु न, भेटिन्छ नि त तपाईँलाई।
फुटाउन थाल्यो भने। ए अहिले जस्तो मल हाल्ने काम भइरहेछ अहिले चाहिँ?
अलिअलि त्यो हालिदिनु पऱ्यो कि, मल हालिदिनु पऱ्यो, स्प्रे हान्दैछु, किरा नखाओस्, घाँस भयो नि त यहाँ,
ए पर स्प्रे हानेको।
पानी नअफुक भएर क्या घाँस भयो।
ए ए ए अनि उहाँहरू चाहिँ मल हाल्नु हुँदैछ। यो पानीको निकास अनि उता बगेर जाँदैन मल?
त्यही अहिले थुनेको छु त, थुनेको छु।
ए थुन्नु भएको छ? ए ए
यसले जति पानी राम्रो, यति जति हिँड्दैछु नि त्यति त्यति पानी भयो भने फेरि त घाँसै हुँदैन। अब एक नम्बर, अनि पानी नभेटेर यस्तो भयो क्या।
एक नम्बर त्यो चाहिँ। ए ए ए अब शाहिलजीले काम गर्न थाल्नु भएको छ, अब यसपालि साउ उठ्यो भने आगो चाहिँ पक्का हुन्छ, राम्रो हुन्छ होइन? ठिक छ। होइन यस्तो तपाईँले अघि भन्नुभएको छ नि त, कोही अब लगानी गर्ने मान्छे मसँग सँगै काम गर्ने मान्छे भयो भने चाहिँ आउँदा हुन्छ, मलाई फोन गर्नुहोस्, सम्झौता गरौँ भनेर अघि पनि भन्नुभएको छ होइन?
आउँदा हुन्छ, पार्टनरमा बस्दा हुन्छ, सम्झौता गरौँ।
अनि मल त तपाईँलाई प्रशस्त चाहिने रहेछ, कसरी मिलाउँदै हुनुहुन्छ? अनि अब मल त निकै चाहियो नि त।
के गर्नु त, मलै भेट्दैन कसैको। एउटा नागरिकता मागेर एक बोरा ल्याउँछु, मेरो नागरिकता लगायो एक बोरा ल्यायो, यसरी हाल्दैछु।
हाम्रो नाममा अब
छैन, ढिलो भएर यो काम बिग्रियो नि त।
भेट्दैन डिपीहरू।
खाद मल नभेटेर त यस्तो भयो खेत, न त बेलामा मल भेट्दा अब एक बोराले 100 बिघाले के हुन्छ त, दुई बोराले
गाह्रो छ है मल, एकदम गाह्रो भयो, केही न केही।
मल भेटेको छैन टाइममा। अब चाहियो अहिले त 15 दिनपछि भेट्छ मल, त्यो पनि 2 बोरा
अहिले हाल्नु परेछ, अहिले हाल्नु परेछ
अहिले हाल्नुपर्छ। यो त तपाईँको लगभग 15 दिन पहिले हाल्नुपर्ने हो मल, मल नभेटेर।
15 दिन पहिले है, अब अहिले हाल्नु हुँदैछ। ए ए ए ए यो मल बोक्ने पनि मजाले बनाउनु भएको रहेछ नि त झोला।
के गर्नु सर, अब बोक्नै पऱ्यो नि त।
काका त नि पुरा कालो चस्मा लाएर हिरो फिल छ त हो अनि काका।
नेपालको जस्तै यस्तै हो।
ठिक छ काका, ठिक छ, ठिक छ।
नखट्दाखेरि खाउनु पाउँदैन, जग्गा जमिन
गरी खाँदैछ 50 जना यहाँ गाउँको मान्छे।
अहिले 50 जना। हाजिरा कति छ रोज अहिले कति छ,
तपाईँको अब त्यही
कतिदेखि कतिसम्म?
हामीले 500 रुपियाँ भारू दिँदैछ, अनि लेडिजको 350 रुपियाँ छ
575, हामी छोरा मान्छेको फेरि 500 800 दिँदैछु,
ए
भारू छ 500 रुपियाँ। अनि हाम्रो जेन्ट्सको
फेरि
छोरी मान्छेको कति?
800 रुपियाँ दिन्छु उसको। अनि छोरी मान्छेको त 600 रुपियाँ, 600 होइन यो 575 रुपियाँ राखेको नेपाली।
600 रुपियाँ नेपाली? ए ए ए
नेपालमा त नेपाली भन्नु पऱ्यो नि त, नेपाली खेती।
ठिक छ। तपाईँ अब एकदम काम गर्दै हुनुहुन्छ है, एकदम नयाँ खेती ल्याउनु भएको छ। तपाईँले चाहिँ अब काम मजाले गर्नुहोस्, तपाईँले गरेको काम राज्यको आँखामा पनि परोस्।
यहाँ हेर न कति पातलो भइसक्यो, यहाँ भएन, त्यहाँ हावा हुन्डरीले पानीले के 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 ढिलो भयो।
यसपालि सबै लग्यो।
र पनि यस्तो हो, यस्तो अब शाहिलजी तपाईँले काम गर्नुभएको छ हो, अब काम गर्नुहोस्, हौसला मिलोस्। अब तपाईँको यो भिडियो म सामाजिक सञ्जालमा राख्छु होइन, राखिसकेपछि अब धेरै धेरै साथीहरूले हेर्नुहुन्छ होइन,
आओस् र पार्टनरमा एक दुईजना आओस् त, गर्ने के त मजाले गर्ने यसमा छ। अब यसमा केही फाइदा हुँदैन भने कलकत्ताको मान्छे यहाँ लगानी गर्दैन त्यत्तिकै।
किन गर्थ्यो यहाँ?
किन गर्थ्यो? अरूको ठाउँमा अरूको खेतमा आएर बोर्डिङ हालेर गर्ने, लेभलिङ गर्ने खेत अनि बाँध्ने, लाखौँ लाखौँ रुपियाँ खर्च गरेर के के अरू खेतीभन्दा त छ नि त।
सरकारलाई केही भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्नु हौ, अब के नियम कानुन छ यसमा। हामी त हामीसँग त यो फसल बिग्रियो, पैसा बिग्रियो, केही छ भने त्यस्तै हामीलाई
नियम कानुन अनुसार केही छ भने हामी पनि काम गर्दैछौँ भन्न चाहनुहुन्छ है?
नियम कानुन
हस्,
राम्रो हो। यो खेती भनेको त यो नेपालको लागि राम्रो हो। नेपालमा आओस् यो खेती, गरोस् सबले यो खेती, फाइदा छ।
गरोस् न,
यो दुईवटा खेती अब तपाईँले जुन मकै या यो धान दुईवटा बाली गर्नुहुन्छ, यो एउटा बालीमा त्यसको डबल हुन्छ होला, डबल फाइदा जहीँ पनि छ।
डबल फाइदा छ है। हजुर ठिक छ, ल अब समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद है। तपाईँको नम्बर अघि तपाईँले दिनुभएको छ, फेरि दोहोऱ्याइदिनुहोस् एकचोटि।
हजुर, 982400040980।
ठिक छ, ल धन्यवाद है।
ल।